पैसाले किन्न नसकिने 5 कुरा। नमस्कार सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा मेरा प्रिय साथीहरू, तपाईहरूलाई स्वागत छ प्रकाश भाइब्समा। साथीहरू, हामी सबै पैसा कमाउन चाहन्छौँ, राम्रो घर चाहन्छौँ, राम्रो गाडी चाहन्छौँ, परिवारको भविष्य सुरक्षित बनाउन चाहन्छौँ। पैसा जीवनमा आवश्यक छ, तर आज म तपाईहरूलाई एउटा यस्तो प्रश्न सोध्न चाहन्छु, यदि तपाईको हातमा संसारभरको पैसा भयो भने के तपाईले जीवनका सबैभन्दा मूल्यवान कुरा किन्न सक्नुहुन्छ? के पैसाले बितेको समय फर्काउन सक्छ? के पैसाले आमा बुबाको माया किन्न सक्छ? के पैसाले साँचो प्रेम किन्न सक्छ? के पैसाले मनको शान्ति किन्न सक्छ? सक्दैन। आजको भिडियोमा हामी कुरा गर्नेछौँ पैसाले किन्न नसकिने जीवनका 5 अमूल्य कुराको। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तिम कुरा तपाईको जीवनसँग सबैभन्दा धेरै जोडिएको हुन सक्छ। अब कुरा गरौँ एक समय। साथीहरू, पैसाले घडी किन्न सक्छ तर समय किन्न सक्दैन। तपाईले करोडौं रुपैयाँको कमाउन सक्नुहुन्छ, तर बितेको एउटा मिनेट पनि फर्काउन सक्नुहुन्न। बाल्यकाल फर्किँदैन, गएको जवानी फर्किँदैन, बितेको दिन फर्किँदैन। आज तपाईको आमा बुवा तपाईको साथमा हुनुहुन्छ भने उहाँहरूसँग केही समय बिताउनुहोस्। आज तपाईका छोराछोरी साना छन् भने उनीहरूसँग खेल्नुहोस्, किनकि पैसा कमाउन फेरि अवसर आउन सक्छ, तर बितेको समय फेरि कहिल्यै आउँदैन। त्यसैले समयलाई पैसाभन्दा कम मूल्यवान नसम्झनुहोस्। समय खर्च गर्नु भनेको जीवन खर्च गर्नु हो। 2, साँचो प्रेम। दोस्रो कुरा हो साँचो प्रेम। पैसाले महँगो उपहार किन्न सक्छ, तर कसैको साँचो मन किन्न सक्दैन। धनी हुँदा तपाईको वरिपरि धेरै मानिस हुन सक्छन्, तर तपाई कमजोर हुँदा, असफल हुँदा, दुःखमा हुँदा तपाईको हात समातेर उभिने मानिस नै तपाईको वास्तविक मानिस हो। साँचो प्रेम पैसाले होइन, विश्वास, सम्मान, समय र त्यागले बनिन्छ। त्यसैले तपाईको जीवनमा तपाईलाई साँचो माया गर्ने मानिस छन् भने उनीहरूको मूल्य बुझ्नुहोस्, किनकि पैसा हरायो भने फेरि कमाउन सकिन्छ, तर साँचो सम्बन्ध हरायो भने फेरि पाउन धेरै गाह्रो हुन्छ। मनको शान्ति। तेस्रो कुरा हो मनको शान्ति। ठुलो घरले आराम दिन सक्छ, महँगो गाडीले सुविधा दिन सक्छ, महँगो होटलले राम्रो खाना दिन सक्छ, तर मनको शान्ति किन्न सकिँदैन। कहिलेकाहीँ हामी एउटा ठुलो भ्रममा बाँच्छौँ। जब म धेरै पैसा कमाउँछु त्यसपछि म खुसी हुन्छु, तर पैसा बढ्दै जाँदा चाहना पनि बढ्दै जान्छ। अरूसँग तुलना गर्दा मन अशान्त हुन्छ, ईर्ष्या गर्दा मन अशान्त हुन्छ, लोभ बढ्दा मन अशान्त हुन्छ। तर जब मानिसले आफ्नो जीवनलाई स्वीकार गर्न सिक्छ, परिवारलाई समय दिन्छ, सही बाटोमा हिँड्छ, त्यति बेला सानो घरभित्र पनि ठुलो खुसी भेटिन सक्छ। शान्ति पैसाको खातामा होइन, मानिसको मनमा हुन्छ। स्वास्थ्य। चौथो कुरा हो स्वास्थ्य। हामी पैसा कमाउन दिनरात मेहनत गर्छौँ, तर कहिलेकाहीँ पैसा कमाउने क्रममा आफ्नो स्वास्थ्य नै गुमाउँछौँ। जब शरीर स्वास्थ्य हुन्छ, हामी स्वास्थ्यको मूल्य बुझ्दैनौँ, तर जब अस्पतालको बेडमा पुग्छौँ त्यति बेला थाहा हुन्छ स्वास्थ्यभन्दा ठुलो सम्पत्ति अर्को रहेनछ। पैसाले अस्पतालको उपचार किन्न सक्छ, औषधि किन्न सक्छ, सुविधा किन्न सक्छ, तर पैसाले हराएको स्वास्थ्य सधैँ पूर्ण रूपमा फर्काउन सक्छ भन्ने छैन। त्यसैले आजदेखि आफ्नो शरीरलाई सम्मान गर्नुहोस्, समय मिलाएर व्यायाम गर्नुहोस्, सन्तुलित खाना खानुहोस्, पर्याप्त आराम गर्नुहोस्, किनकि स्वास्थ्य शरीर बिना ठुलो ब्याङ्क ब्यालेन्स पनि अधुरो हुन्छ। बितेको अवसर। र अन्तिम कुरा बितेको अवसर। जीवनमा केही अवसर फेरि आउँदैनन्। आमा बुवासँग बिताउने समय, छोराछोरीको बाल्यकाल, प्रिय मानिससँग बिताउने क्षण, आफ्नो सपना पुरा गर्ने सही समय, यी सबैको आफ्नै एउटा समय हुन्छ। हामी धेरै पटक भन्छौँ, अहिले होइन, पछि गरौँला, पछि आमा बुबालाई समय दिउँला, पछि परिवारसँग घुम्न जाउँला, पछि आफ्नो सपना पुरा गरौँला। तर साथीहरू, त्यो पछि कहिले आउँछ भन्ने कसैलाई थाहा हुँदैन। त्यसैले आज गर्न सकिने राम्रो कामलाई भोलिमा नछोड्नुहोस्। आजै फोन गर्नुहोस्, आजै भेट्नुहोस्, आजै माया व्यक्त गर्नुहोस्, आजै आफ्नो सपनातर्फ एउटा कदम चलाउनुहोस्, किनकि गुमेको अवसरलाई पैसा खर्च गरेर पनि फर्काउन सकिँदैन। साथीहरू, पैसा कमाउनु गलत होइन, पैसा आवश्यक छ। आफ्नो परिवारको भविष्यका लागि पैसा बचत गर्नुहोस्, आफ्नो सपना पुरा गर्न पैसा कमाउनुहोस्, तर एउटा कुरा कहिल्यै नबिर्सनुहोस्, पैसा जीवन चलाउने साधन हो, जीवनको उद्देश्य होइन। समय गुमाएर पैसा नकमाउनुहोस्, स्वास्थ्य गुमाएर पैसा नकमाउनुहोस्, परिवार गुमाएर पैसा नकमाउनुहोस्, मनको शान्ति गुमाएर पैसा नकमाउनुहोस्, किनकि जीवनको अन्तिम हिसाबमा मानिसले यो मात्र सोच्दैन मैले कति पैसा कमाएँ, उसले सोच्नेछ मैले आफ्नो जीवन कति राम्रोसँग बाँचेँ। त्यसैले आजदेखि पैसा कमाउनुहोस्, तर पैसाभन्दा मूल्यवान कुरालाई पनि जोगाउनुहोस्। समय जोगाउनुहोस्, सम्बन्ध जोगाउनुहोस्, स्वास्थ्य जोगाउनुहोस्, मनको शान्ति जोगाउनुहोस् र आफ्नो सपना जोगाउनुहोस्। यदि यो भिडियोले तपाईको मन छोएको छ भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै जीवन बदल्ने कथा, सोच र प्रेरणाका लागि प्रकाश भाइब्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को प्रेरणादायी भिडियोमा भेटौँला। धन्यवाद।